प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले एकदमै राम्रो सङ्ख्यामा आह्वान गरेको छ। खुल्ला तथा समावेशीको लागि विभिन्न तहहरूमा एकदमै राम्रो सङ्ख्यामा तपाईँहरू प्लस टू पासदेखि एसएलसी पासदेखि माथिल्लो जुनसुकै तहका साथीहरूलाई पनि हुने गरी एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले खुलाएका विभिन्न विज्ञापन, त्यसको लागि अनलाइन फर्म भर्नुपर्ने लिङ्क, त्यस्तै गरी म्याद, त्यस्तै गरी शैक्षिक योग्यता लगायतका सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। सो तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र तपाईँहरूलाई फर्म भर्ने म्याद भनेको प्रथम पटक प्रकाशित भएको मितिले 30 दिनभित्र अर्थात् 2082 साल फागुन 23 गतेसम्म तपाईँहरूले राति 12 बजेसम्म सिङ्गल दस्तुरमा र नेक्स्ट वान विक चाहिँ फागुन 30 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूले अनलाइन फर्म भर्ने हो। अनलाइन फर्म भर्नको लागि यो jobs.ctvt.org.np मा गएर तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूले कनेक्ट आइपिएस खल्तीबाट चाहिँ तपाईँहरूले यसको पेमेन्ट अनलाइन गर्न सक्नुहुनेछ। र म सरस्वती तपाईँहरूलाई खुल्ला तथा समावेशीतर्फको विज्ञापनको जानकारी गराउँछु। अब यो तपाईँको सुरुमा छ वरिष्ठ प्रशिक्षक अधिकृत द्वितीय हो, यो अनुभव चाहिन्छ, यो हामीलाई युज छैन। त्यस्तै गरी वरिष्ठ विद्युत प्रशिक्षक अधिकृत तृतीय, यसको लागि पनि अनुभव चाहिएको छ हैन। त्यस्तै गरी शाखा अधिकृत अधिकृत तृतीय प्रशासनतर्फ एकजना खुल्ला र एकजना मधेसी कोटामा खुलेको छ। शाखा अधिकृत अधिकृत तृतीय श्रेणी पदको लागि तपाईँहरूले मान्यताप्राप्त शिक्षा संस्थाबाट स्नातक तह सोसरा उत्तीर्ण जुनसुकै विषयमा ब्याचलर पास हुनुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी लेखा अधिकृत छ। लेखा अधिकृतको लागि चाहिँ तपाईँहरू मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित र तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिएर स्नातक पास गर्नुभएको छ भने तपाईँहरूले लेखा अधिकृतमा फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी लेखा अधिकृत पछाडि कानुन अधिकृत छ। तपाईँहरूले मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा ब्याचलर पास हुनुपर्छ। त्यस्तै गरी विद्युत प्रशिक्षक अधिकृत तृतीय, यो इन्जिनियरिङतर्फ छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरमा ब्याचलर पास हुनुहुन्छ भने फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी चाहिँ निर्माण प्रशिक्षक छ। यसको लागि तपाईँहरूले सिभिलतर्फ हो, मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल वा सेनेटरी वा सोसरह पब्लिक इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी सेनिटरी पब्लिक प्रशिक्षक भनेको छ। यसको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल वा सेनिटरी वा प्लम्बिङ इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उत्तीर्ण छ हैन तपाईँहरूको। त्यस्तै गरी चाहिँ मेकानिकल प्रशिक्षक मान्यताप्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङमा ब्याचलर। त्यस्तै गरी प्राविधिक अधिकृत छ। यसमा मान्यताप्राप्त शिक्षण संस्थाबाट इन्फर्मेसन टेक्नोलोजी आइटीमा ब्याचलर गरेको हुनुपर्छ। त्यस्तै गरी कृषि प्रशिक्षक छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट कृषि पशु विज्ञान पशुपालन विषयमा ब्याचलर वा सोसरह पास हुनुपर्छ। त्यस्तै गरी कृषि बाली विज्ञान, रेस्टुरेन्ट प्रशिक्षक, होटल म्यानेजमेन्ट प्रशिक्षक, स्वास्थ्य प्रशिक्षक, फार्मेसी प्रशिक्षक यस्ता विभिन्न विज्ञापनहरू छ। तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। त्यस्तै गरी यहाँनिर एउटा अब सहायकतर्फका पदमा चाहिँ तपाईँहरूको प्राविधिक अधिकृत यो भइहाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रशासकीय सहायकमा सहायक प्रथम पदको लागि खुल्लामा 10 जना, महिला 3 जना, त्यस्तै गरी आदिवासी जनजाति 3 जना, मधेसी 2 जना र दलित 1 जना खुलेको छ। यसको लागि तपाईँहरूले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्लस टू पास हुनुहुन्छ र मिनिमम 1.6 जिपिए आएको हुनुपर्छ। त्यो भएर तपाईँहरूले चाहिँ त्यो पास भएको हुनुपर्छ र न्यूनतम चाहिँ तपाईँहरूको डी प्लस आएको हुनुपर्छ एग्रिगेटमा है। त्यो छ भने तपाईँहरूले यो प्रशासकीय सहायक यो पाँचौँ तह सोसरहको हो, यसमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी लेखापालतर्फ छ। लेखापालमा पनि त्यही हो, खुल्ला महिला एकदमै राम्रो सङ्ख्यामा खुलेको छ। यसको लागि पनि तपाईँहरूको पाठ्यक्रम पढ्नुपर्ने विषय भनेको यही छ। यसमा चाहिँ तपाईँहरूको यो लेखा भएको भएर वाणिज्य, त्यस्तै गरी चाहिँ व्यवस्थापन योबाट हुनु पर्यो अथवा चाहिँ अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र मेजर सब्जेक्ट हुनु पर्यो। यो प्रशासकीय सहायक चाहिँ सबैले भर्न पाउनुभयो प्लस टू पासले भने यसको लागि चाहिँ लेखापालको लागि चाहिँ तपाईँहरू म्यानेजमेन्ट साइडबाट त्यस्तो फ्याकल्टीबाट हुनुपर्छ। कृषि प्रशिक्षक बाली विज्ञान छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। कृषि बाली विज्ञानमा प्लस टू गरेर चाहिँ 3 सोसरा उत्तीर्ण वा सिप परीक्षणमा तह 3 उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी अन्य विभिन्न रहेको छ। तपाईँहरूले यहाँ सरस्वती हेर्न सक्नुहुन्छ। सिटिभिटीको एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ र यो डिटेलमा हेर्नको लागि तपाईँहरूले चाहिँ भिडियो पज गर्नुहोला र कुन पदको लागि तपाईँ इलिजिबल हुनुहुन्छ, त्यसको लागि क्वालिफिकेसन के छ, त्यो सबै कुराहरू तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर तपाईँको कार्यालय सहायक खुलेको छ। कार्यालय सहायक भनेको तपाईँको यसमा 7 जना खुल्ला, 2 जना महिला। यसको लागि क्वालिफिकेसन भनेको मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा एसईई पास हुनुहुन्छ र 1.6 जिपिए आएको छ भने फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ यसको लागि चाहिँ तपाईँहरूले यो कार्यालय सहायकमा फर्म भर्नको लागि चाहिँ प्रिटेस्ट एक्जाम जुन कार्तिक महिनामा भएको पूर्व योग्यता परीक्षा थियो त्यो चाहिँ तपाईँहरूले पास गरेको हुनुपर्छ है, त्यो कुरा बुझ्नु होला। लेखापालको लागि पनि त्यही नै हो, प्रिटेस्ट पास हुनुपर्छ र त्यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट म्याथ अथवा चाहिँ ऐन श्रेष्ठ वा ऐच्छिक लेखा लिएर चाहिँ एसईई पास हुनुपर्छ र 1.6 जिपिए आएको हुनुपर्छ। यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। अन्य कुराहरू यही रहेको छ। अब तपाईँहरूले उमेर हदको कुरा गर्दाखेरि 35 वर्ष, 18 वर्षदेखि 35 वर्षसम्म सहायक पदको लागि, अधिकृतको लागि 21 वर्षदेखि 35 वर्षसम्म हुन्छ भने खुल्ला तथा तपाईँको चाहिँ अपाङ्गता भएका अथवा महिलाहरूको लागि चाहिँ माथिल्लो उमेर 40 वर्षसम्म पाउनुहुनेछ। त्यही रहेको छ। अन्य कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँको चाहिँ पाठ्यक्रम यो वेबसाइटबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ www.ctvt.org.np बाट। र परीक्षा दस्तुर पनि यहाँ तोकिदिएको छ। अधिकृत स्तर प्रथमको लागि 2500 रुपियाँ, अधिकृत स्तर द्वितीयको लागि 2000 रुपियाँ होइन। त्यस्तै गरी चाहिँ अधिकृत स्तर तृतीयको लागि 1200, सहायक स्तरको लागि 700 र सहायक स्तर द्वितीयको लागि 500 थपसम्मको लागि पनि यहाँ छुट्याइदिएको छ। तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। र उम्मेदवारले पेश गर्नुपर्ने कागजात भनेको त्यही नर्मल भइहाल्यो, नागरिकता फोटो, आफ्नो फोटो, सिग्नेचरहरू, के जे जति कुराहरू छ यहाँ तपाईँले सरसर्ती पढ्नुहोला। र शैक्षिक योग्यता सम्बन्धी त्यही भइहाल्यो, समावेशी सम्बन्धी पनि त्यहीसँग रिलेटेड तपाईँले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ सबै चरणको परीक्षा पश्चात हुन आएमा योग्यता क्रमअनुसार चाहिँ पद सङ्ख्या नियुक्ति हुन्छ तपाईँहरूको सबै परीक्षा भइसके पछाडि। र यसको पाठ्यक्रम सम्बन्धी म तपाईँहरूलाई एउटा भिडियो राखिदिनेछु, सबै तपाईँहरूले हेर्नुहोला। र ओभरअलमा चाहिँ सिटिइभिटीतर्फ खुलेको विज्ञापन तपाईँको चाहिँ सहायक द्वितीयदेखि अधिकृत प्रथमसम्मको चाहिँ एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। एसएलसी एसईई पासदेखि लिएर तपाईँहरू चाहिँ ब्याचलर मास्टर्स पाससम्मको साथीहरूले अप्लाई गर्न सक्नुहुनेछ। आशा छ बुझ्नुभयो होला। र म तपाईँहरूलाई यो पाठ्यक्रम सम्बन्धी अथवा चाहिँ यसको तपाईँ विज्ञापनको डिटेल चाहिँ म पिडिएफ तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले कम्प्लिटली हेर्न सक्नुहुनेछ। सबैजनाले राम्रोसँग तयारी गर्नुहोला। र आज मात्रै गण्डकी प्रदेश लुम्बिनी प्रदेश लोकसेवाले पनि सहायक चौथो तहमा फर्म भरेको खुलाइसकेको छ। तपाईँहरूले चाहिँ यो इन्ड स्क्रिनमा देखाएको भिडियो हेरेर तपाईँहरूले पाठ्यक्रम तथा विज्ञापन हेर्न सक्नुहुनेछ। भिडियोहरू साथ दिनुभयो, यहाँहरू सबैजना धन्यवाद।